स्वागत छ तपाईँलाई अनलाइन वीरगञ्जको युट्युब च्यानलमा। के श्री विश्व हिन्दू सांस्कृतिक विद्यापीठकोमा तपाईँ कहिलेदेखि
विश्व हिन्दू विद्यापीठ 2039 सालदेखि यो विद्यालयमा म प्रको पदमा बसेको। यो विद्यालयको स्थापना 2038 साल वैशाख 6 गतेका दिन भएको। तर यसको पूर्वमा एउटा विश्व हिन्दू सम्मेलन भएका थिए चैत्र 30 गते, जसमा स्वर्गीय महाराज अधिराज वीरेन्द्र वीर विक्रम शाहदेवजीको उपस्थिति भएको थियो। विश्वभरको हिन्दूहरूको उपस्थिति भएका थिए। यहाँ यो जब विश्व हिन्दू सम्मेलन सकेपछि हाम्रो नेपालको अद्वितीय विद्वान जोगिन्द्र हरिनाथजीको सोच र राजाको सोच थियो कि यो जगस्थलमा एउटा हिन्दू संस्कृति विद्यालयको स्थापना गरौँ। हिन्दू विद्यालयको स्थापना भयो, तर बाता पानी रमता जोगी जस्तै जोगीजीले त विद्यालयको स्थापना गरेपछि अर्कोतिर जानुभयो, कहिलेकाहीँ आएर हेर्नुहुन्थ्यो। तर त्यो विद्यालय त्यो दिनदेखि अहिलेसम्म यस विद्यालयको संरक्षण हाम्रो अहिले त स्वर्गीय हुनुभएका छन् एक वर्ष अगाडि मोहन राजपालजी, उहाँले कोषाध्यक्षको पदमा पछि अध्यक्षको पदमा बसेर विद्यालयको संरक्षण गर्नुभयो। बिचमा 5-6 वर्षको लागि हाम्रो विद्यालयका अध्यक्ष बन्नुभएका थिए गोविन्द प्रसाद चौधरीजी। स्थापना कालमा 3 वर्षको लागि बस्नुभएका थिए अध्यक्ष विक्रमा सिंहजी। विद्यालयका महासचिवको पदमा रामजनन तिवारी, जसको शालिग अहिले घन्टाघरतिर लागेको छ। अहिले संसद हुनुहुन्छ लक्ष्मणलाल कर्ण, उहाँ पनि उपसचिव हुनुहुन्थ्यो विद्यालयको। कृष्ण मुरारी रौनियारजी पनि विद्यालयका उपसचिव हुनुभएका थिए, नगर प्रमुख बन्नुभएका थिए उहाँ। यस्तो प्रकारको धेरै धेरै विद्वानहरू यसमा उपस्थिति थियो विद्यालयमा। विद्यालय त सरकारबाट पनि केही अनुदान नलिएर पनि विद्यालय राम्रोसँग चलिरहेको थियो। यसमा कुनै प्रकारको मतभेद थिएन, कुनै प्रकारको कहीँबाट कोनो अवरोध पनि भएन। तर बिचमा यो विद्यालयमा शिक्षा कार्यालयले 3वटा दरबन्दी उपलब्ध गराइदियो। 3वटा दरबन्दी उपलब्ध गराउँदाखेरि पनि विद्यालय राम्रोसँग चल्यो। जुन विद्यालय एउटा राहत दरबन्दी भनिन्छ, राहत दरबन्दी भने अनुदानको स्वरूप। विद्यालयको व्यवस्थापन समितिलाई पनि थाहा थिएन कि यो अनुदान दिएर विद्यालयमाथि अल्खेल भइरहेको छ।
एकैछिन तपाईँले भन्नुभयो जिल्ला शिक्षा कार्यालयबाट तपाईँलाई अनुदान शिक्षाहरू पाउनुभयो। कति वर्षसम्म यो राम्रो चल्दै तपाईँले होला नि यो वर्षसम्म राम्रो यहाँको पढाइ सञ्चालन भयो शिक्षा कार्यालयबाट यो वर्ष कुन वर्ष शिक्षा कार्यालयले त्यो शिक्षा दिएको?
राम्रोसँग चलिरहेको थियो यो विद्यालयको तपाईँको अहिले माने 76सम्म, 2076सम्म एकदम राम्रोसँग रामराज विद्यालय चलिरहेको थियो।
2076सम्म।
विद्यालयमा विद्यार्थीहरूको अनुपात 450 विद्यार्थी, 455 विद्यार्थी। नौतन, बहुवरी, पिपरा, लक्ष्मणवा, नयाँटोल, शिवनगरको विद्यार्थीहरूको जमघट थियो, जसमा 75% केटीहरूको उपस्थिति, 25% केटाहरूको उपस्थिति, यहाँ शिक्षिकाहरूको नै उपस्थिति 75%, शिक्षकहरूको न्यूनतम त्यहीँ 25%। विद्यालय यति राम्रो कि यो जिल्लामा विद्यालयको नाम पनि कसैसँग भन्दाखेरि पनि लागिरहेको थियो कि यही विद्यालय एउटा नमुना हो, नमुना स्वरूप विद्यालय चलिरहेको थियो। हाम्रो यहाँको विद्यार्थीहरू अर्को विद्यालयमा जाँदाखेरि यदि 3 क्लासको विद्यार्थी छ 7मा एडमिसन भइरहेको थियो। अहिले पनि यहाँ नमुना विद्यालय खुलेको छ, नर्सिङ विद्यालय, जसको अतापत्ता पनि थिएन, तर अहिले नमुना विद्यालय भइसकेको छ। हाम्रो यहाँको विद्यार्थीहरू अहिले यो सालमा 78 सालमा गएको छ, 3 क्लासको विद्यार्थी गएर त्यहाँ 4जना विद्यार्थीले त्यहाँ 7 क्लासमा एडमिसन गराएको छ, नामाङ्कन गराएको छ। अब विद्यालय, त्यो विद्यालय कस्तो छ हाम्रो तपाईँ मूल्याङ्कन गर्नुहोस्। के मूल्याङ्कन गरेपछि हुन्छ कि यहाँको पढाइ कस्तो छ, कि यहाँको 3 क्लासको विद्यार्थी अर्को विद्यालयमा जाँदाखेरि त्यो 7 क्लासको लायक छ।
76 सालपछि के भयो यस विद्यालयमा रह्यो?
76 सालपछि यो विद्यालयमा 77मा यो विद्यालयमा नगरपालिकाबाट पनि दरबन्दी आयो। दरबन्दी त आयो, खुसी पनि लाग्यो कि अब नगरपालिकाले पनि हामीलाई सहयोग गरिरहेको छ। तर अब विडम्बना के छ कि जुन गति हाम्रो विद्यालयको चाहियो, हाम्रो सोच थियो कि आजको आधुनिक युगमा पनि संस्कृतको साथमा यदि इङ्ग्लिस नदिए भने विद्यार्थी अपुङ्ग हुन्छ, कुनै लायक हुँदैन, कुनै अर्को ठाउँमा नोकरीको लायक पनि हुँदैन। किन मात्र संस्कृत पढेर हामी नोकरी गर्न पनि सक्दैन। विदेशमा जाँदाखेरि, आफ्नै स्वदेशमा जाँदाखेरि यहाँको मातृभाषामा चाहे यहाँ राष्ट्रभाषामा यदि पढाइ भइरहेको छ, तर संस्कृत भाषामा त कुनै लेखावट छैन, कुनै कर कार्यालयमा। एउटा आत्मज्ञान हुन्छ, यो शुद्धिकरण हुन्छ, हाम्रो हिन्दू संस्कृतिको एउटा संरक्षण हुन्छ, संस्कृतबाट संस्कार बदलिन्छ, तर नोकरीको लागि हुँदैन। यसैले स्थापना कालदेखि हाम्रो व्यवस्थापन समितिले के गरेका थिए कि एउटा यहाँ संस्कृत पनि राख्यो, इङ्ग्लिस पनि राख्यो। त संस्कृत हाम्रो दुई विषय छ हरेक क्लासमा, त्यो हामी अहिले पनि राखेका छौँ।
त्यो त पाटो ठिकै छ, संस्कृत विद्यालय संस्कृत
तर संस्कृतको अलावा पनि हामी इङ्ग्लिसमा राखेको छौँ।
इङ्ग्लिस राख्नुभयो। अनि शिक्षक 77 सालमा आएपछि अनि विद्यालयको शैक्षिक अवस्था एकदमै खस्किनुको कारण के भयो, के भएर खस्किरहेको छ?
के भएर खस्किरहेको छ, जुन हाम्रो सिलेबस छ त्यो सिलेबस अनुसार टिचर आएन, जसको कारण अलिकति पढाइमा अहिले ढिलो सिलो भइरहेको छ, जसको कारणले विद्यार्थीहरू पनि यहाँबाट पलायन भइरहेको छ, समस्या यहाँ आइसकेको छ। अब म त टिचर त टिचरै हो, ऊ आफ्नो गतिविधि अनुसार त आफ्नै तेजै छ, किन अर्को अर्को विद्यालयमा जाँदाखेरि उनीहरू पढाइरहेको थियो, तर हाम्रो विद्यालय र ऊ टिचरको सिलेबस मिलेन कारणले अलिकति पढाइमा ढिलासुस्ती भएको छ। अब अहिले मैले व्यवस्थापन समितिसँग पनि सोच राखेको छौँ त निजी स्रोतमा पनि टिचर राख्ने र विद्यालय राम्रोसँग चलाउने पनि सोच बनिरहेको छ। व्यवस्थापन समितिसँग पनि कुरा भइसकेको छ, हाम्रो अधिकारीजीसँग पनि कुरा अस्ति भएको थियो, उहाँले पनि भएको तपाईँको अनुरूप हामी टिचर पठाउँछौँ तपाईँको विद्यालयमा, तपाईँ जस्तो तपाईँको विद्यालय छ त्यही अनुरूपमा टिचर पनि जान्छ, उहाँले आश्वासन दिनुभएको छ।
महानगरबाट पाउनु भएको टिचर दैनिक आउनुहुन्छ कि के छ, कस्तो अवस्था छ?
दैनिक आउनुहुन्छ, तर के हुन्छ कि अब एउटा विद्यालयको एउटा क्रियाकलाप हुन्छ कि टिचर आउने, तर टिचरले आफ्नो एउटा निवेदन दिएर जाने, कति बजे जानुहुन्छ, कति बजे आउनुहुन्छ, जति बजे आउनुहुन्छ त्यति बजे त हाजिर बनाउनु पर्यो, जति बजे जानुहुन्छ त्यति बजे हाजिर बनाउनु पर्यो। अब जुन दिन आउनुहुन्छ त्यसको एक दिन अगाडि छुट्टी लिनु पर्यो। अलिकति त्यो नमिलेको कारण देखिरहेको छ। अब त 3-4 महिना भयो विद्यालय खुलेको, 2 महिना, अब बिस्तारै बिस्तारै यसलाई पनि म उनीहरूलाई पनि सम्झाउँछु, अगाडि बढाउँछु विद्यालयलाई।
यो कति सालमा सञ्चालन भएको विद्यालय हो?
यो विद्यालय अब त अहिले त हामी जोड्दाखेरि त अब 13वटा क्लास चलिरहेको छ। अब 13वटा क्लासमा तपाईँले पनि आश्चर्यचकित हुनुहुन्छ कि 13वटा क्लास कसरी चलिरहेको छ। 13वटा क्लासमा अब एउटा त हाम्रो नर्सरी क्लास भयो, युकेजी एलकेजी छ, 3वटा यो भयो, अगाडि हाम्रो 1 देखि 10 सम्म छ, त 13वटा क्लास चलिरहेको छ। त 13वटा क्लासमा हाम्रो विद्या शिक्षा कार्यालय नगरपालिकाबाट स्वीकृति जुन छ त्यो 8 सम्म छ। अब 9 र 10 को हामी अर्कै विद्यालयबाट, अर्को विद्यालय भन्दाखेरि सिद्धार्थ विद्यालयबाट पहिल्यैदेखि जुन विद्यालय बेलामा हाम्रो विद्यालयमा दरबन्दी थिएन, केही अस्तित्व थिएन, त आज स्वर्गीय हुनुभएका छन् हाम्रो जगन्नाथ तिवारीजीले, उहाँ हाम्रो विद्यालयलाई धेरै मद्दत गर्नुभएका थिए। त उहाँबाट हामी साटघाट गरेर फारम त्यहाँबाट हामी एब्सेन्ट गराउँछौँ, विद्यालयमा आफ्ना पठन पाठन हुन्छ।
विद्यालयलाई उन्नति गर्नलाई के कस्ता गरिदिँदा तपाईँहरूलाई सहज हुन्छ भन्नु?
अब विद्यालयलाई उन्नति गर्दाखेरि यस विद्यालयलाई छुट्टै एउटा, जस्तै यो जिल्लामा अब 32वटा मदरसाहरू छन्, तर यो 7 जिल्लामा एउटै हिन्दू विद्यालय छ। यो विद्यालयलाई अलिकति माथिसम्म पनि पुर्याउनु पर्यो कि एउटा हिन्दू विद्यालय छ, एउटा छुट्टै एउटा व्यवस्था गरिने धार्मिक विद्यालय हो। यदि अरू विद्यालयमा 10 लाख 15 लाखको प्याकेज नगरपालिकाले दिइरहेको छ, यदि मेरो यहाँ पनि 10 लाख 15 लाखको प्याकेज दिए भने त दरबन्दी नदिए भने हामी विद्यालय राम्रोसँग चलाउन सक्छौँ। यस्तो प्याकेज आयो भने विद्यालय राम्रोसँग चल्छ, किनकि आफ्नो अनुरूप आफ्नो सिलेबस अनुरूप टिचर राख्ने। अब त्यो टिचर जुन छ हाम्रो अनुरूप, हाम्रो संस्कृति अनुसार, हाम्रो हिन्दू संस्कृतिको जागरण अनुसार काम गर्छ, उनीहरू बुझिरहेको छ। जुन पुरानो टिचर हाम्रो विद्यालयमा छन् उनीहरू बुझिरहेको छ, उनीहरूले पनि बालुवा ढुवेको छ, इँट पत्थर पनि ढुवेर विद्यालयलाई संरक्षण गरेको छ। मैले पनि एउटा फुसको झोपडी थियो, फुसको झोपडीमा तपाईँलाई थाहा छैन, एउटा जो सम्मेलन भएको थियो त्यो जगशालामा विद्यालय हामी चलाउन सके। अब त्यो चलाउँदै चलाउँदै यो त्यो पनि आधी 50मा त्यो पनि भत्किसक्यो त्यो झोपडी। हामी मन्दिरमा नृसिंह भगवानको मन्दिरमा गएर पनि विद्यालय सञ्चालन गरे। त्यहाँ पनि आधी रातको केही नेताहरू आएर त्यहाँ तल्चा लगाइदिनु भयो। र 2043 सालमा यो 5वटा भवनको निर्माण गराउनु भएको थियो हाम्रो स्वर्गीय मोहन राजपालज्यूले। त्यसपछि अरू जब भवन तपाईँ हेर्नुहुन्छ 12वटा 13वटा, वो मैले आफ्नो शिष्यहरूसँग अरू अरू शिष्यहरू जुन छ राउन्ड टेबल क्लब 8का उनीहरूसँग भनेर यो जुन 10वटा कोठा बनेको छ उनीहरूले बनाउनु भएका छ। तर उनीहरूको सहयोगले यति राम्रो विद्यालय चलिरहेको छ। अब यो विद्यालयमा कुनै प्रकारको कमी कमजोरी छैन, मात्र नगरपालिकाले सोचे सम्झेर यहाँ दरबन्दी पठाइदिए भने, चाहे प्याकेज दिइदिए भने यो हिन्दू संस्कृति विद्यालय राम्रोसँग चल्न सक्छ।
तपाईँले भन्दै जाँदाखेरि यो स्कुलमा लक्ष्मणलाल कर्ण, विभिन्न राजनीतिक कर्मीहरूको नाम पद तपाईँले राख्दै जानुभयो, यहाँ व्यवस्थापन समितिमा बस्नु भएको रहेको छ। उहाँहरूले जब राजनीतिको ठाउँ पाउनुभयो त्यहाँबाट केही पहल गर्नु भएन कि तपाईँले त्यहाँबाट अपेक्षा लिनु भएन, माग्नु भएन सहयोग?
मैले पनि उहाँहरूसँग भनेका थिएँ, तर धेरै चासो उहाँहरूले पनि हेराउनु भएन विद्यालयमाथि। किन अब मान्छेले मैले केही हेरेको छु कि अब ठुलो पदमा बस्दाखेरि पनि तल पनि मान्छेले हेर्न सक्दैन, अगाडि हेर्छ। अब उनीहरू ठुलो ठुलो विद्यालयलाई हेरिरहेको छ, ठुलो ठुलो विद्यालयलाई अनुदान दिइरहेको छ। अहिले तपाईँलाई थाहा छैन, यहाँको मुख्यमन्त्री हाम्रो 2 नम्बर प्रदेशको हुनुहुन्छ लालबाबु राउत गद्दीजी, उहाँसँग पनि म गएर व्यक्तिगत रूपमा उहाँसँग पहिल्यैदेखि परिचय छ। उहाँलाई पनि आग्रह गरेका थिएँ कि हाम्रो विद्यालयमा पनि केटीहरू थुप्रै छन्, 8को केटीहरूलाई पनि साइकल वितरण गरिदिनुहोस्। उहाँले के भन्नुभएको छ, 8 क्लासको मिलिरहेको छैन शास्त्री सर, खालि 10सम्म हामी 9सम्मको बाँटिरहेको छौँ। मैले त्यो अर्को समाचारमा हेरेका छौँ, अरू अरू पनि विद्यालयमा पनि 8 क्लाससम्म पनि उहाँले बाँट्नुभएको छ। त यहाँ पनि लागिरहेको छ सायद मेरो हिन्दू विद्यालय हो, यो हिन्दू विद्यालयबाट उहाँलाई फाइदै छैन राजनीतिको कारणले सायद लागिरहेको छ, यसैले उहाँले मद्दत गर्नुभएको छैन। अरू पनि मैले हाम्रो लक्ष्मणलाल कर्णजीसँग पनि मैले 3-4 चोटि पनि उहाँसँग कुरा गरेँ कि तपाईँको विद्यालय आज यस्तो अवस्था मैले पुर्याइसकेको छु, तर उहाँ पनि चासो लिनुभएको छैन। तर यदि व्यवस्थापन समिति, जनसमुदाय र नगरपालिकाको प्रमुखजी, नगरपालिकाको शिक्षामा बस्नुभएका प्रमुखजी, यो सबैजना मिलेर यदि यो विद्यालयलाई गर्दाखेरि यो विद्यालय नेपालमा होइन विश्वमा एउटा नमुनाको रूपमा चिनाउँछ। किन यसको नामै छ विश्व हिन्दू संस्कृति विद्यापीठ, विश्वभरको हिन्दूहरूको एउटा यसमा लगानी छ।
यो विषय
यो विद्यालय जब हाम्रो विदेशको मान्छेहरूले, अब जर्मनको मान्छे तपाईँ हेर्नुभएको यहाँ त्यहाँ जर्मनको मान्छेहरूले कोठा बनाइरहेको छ, आफ्नो जागिर बेचेर आफ्नो सम्पत्ति बेचेर यहाँ लगानी गरिरहेको छ हाम्रो नेपालमा आएर। तर यहाँको मान्छेले आफ्नै नेपालमा एउटा हिन्दू विद्यालय भएको त्यो जोगाउन सक्दैन, सकिन्छ। तर उहाँमा जिज्ञासा जनाएर तपाईँहरू हुनुहुन्छ, तपाईँको यो च्यानलबाट यदि उहाँहरू हेर्नुहुन्छ त जिज्ञासा जाग्छ, जिज्ञासा जागेर अवश्य उहाँहरू फोन गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ, म आशा लिएको छु।
तपाईँले भन्दै जाँदाखेरि यो कस्तो खाले शिक्षकले व्यवस्था गर्दैन, तपाईँको सब्जेक्ट वाइज कुन पाठ्यक्रम रहेछ त्यस्ता टिचर खोज्दैन छ, यो नेपालमा उपलब्ध छ कि बाहिरबाट लिएर आउनुपर्छ, कुन कुन सिलेबसहरू पढाइ हुन्छ?
नेपालमा ना सबै नेपालीमा उपलब्ध, नेपालमा सब उपलब्ध छ। हाम्रो एउटा संस्कृतको यहाँ पाठ्यपुस्तक पाइरहेको छैन। मैले कल्याणमा पनि सिद्धेश्वर विद्यालयमा गएका थिएँ, उहाँ पनि विद्यार्थीहरू कमै छ। किन अब कुनै बाहुन जातिको पनि बच्चाहरू संस्कृत पढिरहेको छैन। यहाँ एउटा बना के उनीहरू पनि एउटा मानसिकता के बसिसकेको छ कि मात्र संस्कृत पढेर के हुन्छ भनेर यस्ता प्रश्नवाचक चिन्ह उठेको छ। त उहाँ पनि म गएका थिएँ, त उहाँहरूले के भने शास्त्रीजी यहाँ त किताब हाम्रो छँदै छैन, पनि पुरानो किताब हामी एउटा उनीहरूलाई पढाइदिन्छौँ, जसै पाण्डित्य कर्म पुरोहिती कर्मको लागि मात्र पढाउँछौँ, यसबाट जागृत हुँदै हुँदैन उहाँहरू पनि भन्नुभएका थिए। तर हामी एउटा सिलेबसमा जुन छ संस्कृत जुन छ, अहिले मैले सुनेका थिएँ कि 2078 सालदेखि कक्षा 1 देखि 10 सम्मको लागि संस्कृतको पाठ्यपुस्तक छपिरहेको छ। पुरै हल्ला थियो। म किताब जहाँबाट लिन्छु त्यहाँ पनि किताबवालाले पनि भनेको तपाईँको विद्यालयको लागि सबै विद्यालयको लागि अब संस्कृतको पाठ्यपुस्तक आइरहेको छ, तर जाँदाखेरि अहिले पनि छपेको छैन, यस्तो छ उस्तो छ भनेर यो जिज्ञासा पनि मरिसकेको छ। त पाठ्यपुस्तक यदि उपलब्ध गराइदिए भने त हाम्रो संस्कृतको पाठ्यपुस्तक चाहियो। अरू जुन पाठ्यपुस्तक छ हाम्रो एक्स्ट्रा, अब शिक्षा कार्यालय र नगरपालिकाले के भनेका थिए कि होइन तपाईँ हाम्रो जुन पाठ्यपुस्तक छ जन पाठ्यपुस्तक त्यो तपाईँलाई लागू गर्नुपर्छ। त त्यही हामी पाठ्यपुस्तक जुन छ नेपाली मिडियममा होइन इङ्ग्लिस मिडियममा लागू गरेका छौँ।
कि एउटा हाम्रो अलग रूप पहिचान हुनु पर्यो विद्यालयको। अब बगलमा पनि त्यो विद्यालय छ, त्यो पनि विद्यालय एउटा नेपालीमा पढाउने, त मेरो विद्यालय पनि एउटा नेपालीमा पढाउने, त हाम्रो उहाँमा अन्तर के हुन्छ? त हाम्रो एउटा इङ्ग्लिस मिडियम, त्यसपछि थप पनि संस्कृत छ। त्यही यो कारणले हाम्रो विद्यालयमा अर्को के हुन्छ कि हामी शनिबारको शनिबार यहाँ एउटा हवनको आयोजना गर्छौँ। बच्चाहरू स्नान ध्यान गरेर हवन तर्पण गराउँछौँ, हवनबाट पूजा गराउँछौँ। हवनबाट के के फाइदा हुन्छ, वायुमण्डल कस्तो शुद्ध हुन्छ, मानसिक सन्तुलन कस्तो राम्रो हुन्छ, यीबाट हामी त्यही शनिबारको दिन बच्चाहरूलाई शिक्षा दिन्छौँ। त्यसबाट संस्कृति, हिन्दू संस्कृति भने के हुन्छ त हामी हिन्दूहरूको अङ्ग्रेजीमा कल्चर भनिन्छ, संस्कृतमा हाम्रो हिन्दीमा नेपालीमा संस्कृति भनिन्छ, सभ्यता भनिन्छ। त्यो हाम्रो संस्कृति सभ्यता कस्तो हुनुपर्ने हामी शनिबारको दिन यो रूपरेखा दिन्छौँ विद्यार्थीहरूलाई।
पछिल्लो पटक तपाईँको स्कुलमा 400-500 जस्तो विद्यार्थी हुने गर्थ्यो भने अहिले कति रहेको छ?
अहिले तपाईँको 250-275 मात्र विद्यार्थी छ। अहिले पलायन हुनुभएको नाता पनि विद्यार्थीको के छ कि बगलमा एउटा विद्यालय खुलेको जुन छ नर्सिङ विद्यालय, त्यसमा मार्बल लगाएको छ, विद्यार्थी सम्झिरहेको छैन। उहाँ एउटा प्रलोभन के उहाँको अब सरहरू चाहे हेड सरले के दिनुभएका छन् कि तपाईँ विश्व हिन्दूको विद्यार्थीहरू आउँछ, यदि विश्व हिन्दूको विद्यार्थी यदि 3 क्लास 4 क्लासमा पढिरहेको छ, हामी 6 क्लास 7 क्लासमा एडमिसन गरिलिन्छौँ। यो कारणले विद्यार्थी अलिकति पलायन भएको छ यहाँबाट।
पलायन भएको छ। तपाईँको शिक्षा कोठाको नाम 1, 2 कक्षा नराखिकन हाम्रो संस्कृतिमा रामायणका उल्लेखित नाम राख्नुभएको छ। खासमा त्यो नाम राख्नुको कारण के रहेको छ होला?
यसो नाम राख्नुको कारण के छ कि रामायणको अर्थ हुन्छ रामको घर। त हाम्रो विद्यार्थीहरूको घर छ यो देवालय छ, विद्यालय। त विद्यालयमा विद्या जोड आले, त विद्यालयमा जब हामी आउँछौँ यो मन्दिरमा, त्यो मन्दिरमा एउटा पहिले के हेर्नुपर्छ कि हाम्रो हिन्दू संस्कृतिको पहिचान के हो। त हाम्रो हिन्दू संस्कृतिको पहिचान रामायणबाट हामी सुरु गरेका छौँ। जसरी रामायणमा पनि एउटा हामी विद्यार्थीहरूलाई पनि सिकाएका छौँ, प्रातःकाल उठै रघुनाथा, मातु पिता गुरु नाम वही माथा। जब परम ब्रह्म परमेश्वर जसलाई हामी भन्छौँ रामलाई, उहाँले पनि बिहान बिहान उठ्दाखेरि रामलाई प्रणाम गर्नु, आफ्नो आमा बुवालाई प्रणाम गर्नुहुन्थ्यो, उहाँले आफ्नो गुरुलाई प्रणाम गर्नुहुन्थ्यो। यसैले हामी पनि यहाँ यो विद्यालयको नाम कक्षा कोठामा नाम नदिएर 1 2 3 नदिएर 1 2 नदिएर त्यसमा अब लवकुश कक्षा, अब सानो जुन बच्चा छ नर्सरी क्लासको एलकेजी युकेजीको जुन जानिरहेको छैन त्यसको हामी नाम दिएको छौँ लवकुश कक्षा। अब अलिकति जुन जानिसकेको छौँ त्यसलाई हामी नाम दिएका छौँ लक्ष्मण, भरत, शत्रुघ्न, राम, यस्तै कोठा। त्यसपछि हामीहरू उसको माथि जुन दिएका छौँ उनीहरूको श्रीमतीलाई उहाँहरूको जन उर्मिला, माण्डवी, कीर्ति, श्रुति, सीता नाम दिएका छौँ। यसैले यो पहिचान हुन्छ बच्चालाई, बच्चाले सोध्छ, चाहे कुनै मान्छेले बाहिरको आउँछ यसरी के दिनुभएको छ, त्यो बच्चा आफै बताउँछ कि हाम्रो हिन्दूहरूको पहिचान एउटा ग्रन्थ छ रामायण, त्यो रामायणको पात्र हुनुहुन्छ, रामायणको एउटा सुयोग्य व्यक्तित्व हुनुहुन्छ, रामायणको जसलाई हामी परमब्रह्म परमेश्वर भनिन्छ उहाँ हुनुहुन्छ, रामायणमा जस महापुरुष भन्नुहुन्छ उहाँ महापुरुषहरूको नाम यहाँ उल्लेखित गरेको छ। यही हो।
भनेपछि यो स्कुल हिन्दू संस्कृतिलाई संरक्षण हेतु सञ्चालनमा ल्याइएको थियो। यो स्कुल सञ्चालन भएर तापनि यहाँबाट विद्यार्थीहरूले अध्ययन उपस्थिति बढी नभएको कारण नेपालमा अहिले यो विश्व हिन्दू राष्ट्र हुँदा समेत अहिले खारिज भएको छ। यो पनि एउटा कारण हुन सक्छ होला कि
कारण त्यसको लागि त्यसो सम्बन्ध छैन। त्यो यस्तो पनि हिन्दू राष्ट्र नभए पनि यस्तो मानसिकता पनि खराब मान्छेहरूको भएको छैन। जुन मान्छे जुन धर्म मानिरहेको छ त्यो मानिरहेको छ, मात्र कागजमा उल्लेखित छ कि हिन्दू राष्ट्र छैन, तर मान्छेहरूको हृदयबाट यो समाप्त भएको छैन।
भएको छ।
यो मान्छेहरू अहिले पनि बुझिरहेछ हिन्दू राष्ट्र हो।
जब यो हिन्दू राष्ट्र हुँदा हुँदा समेत तपाईँको स्कुलमा यहाँ कक्षा अध्ययन गर्न नआउनु, यसलाई कसरी लिनुहुन्छ?
मैले बुझेन कुराहरू।
बुझ्नु भएन। जसरी मदरसामा यो मुस्लिम समुदायका बच्चा जन्मिने जात भएर चाहिँ केही नपढ्यो भने त्यहाँका स्त्रीहरूलाई मदरसा पुर्याइन्छ, मदरसा अनिवार्य पढिन्छ भनेपछि हिन्दूमा हाम्रो यो हिन्दू संस्कृति बुझ्नेलाई कम्तीमा यो क्लासमा सञ्चालनमा नपुर्याइदिनु कारण कसको जिम्मा, को जिम्मा रह्यो?
अब गार्जियन अभिभावकहरू हुन्छ, यसलाई त अभिभावकहरूलाई बुझ्नुपर्छ। किनकि अब अभिभावकले बुझिरहेको छैन कि हामी हिन्दूहरू छौँ, एउटा हिन्दू विद्यालय पनि खुलेको छ, त्यो हाम्रो हिन्दुत्वको आधार जुन एउटा शिला जुन छ त्यो विद्यालय दिइरहेको छ।
त्यो विद्यालयबाट हाम्रो केटाकेटीहरूले, हाम्रो छोराछोरीले जुन पाउने अधिकार छ हिन्दुत्वको, त्यो पाइरहेको छैन। त हामीहरूको अधिकार हुन्छ कि त्यहाँ गएर पुर्याउनु पर्छ, त्यहाँ सिकाउनु पर्छ, चाहे आफै आएर पनि त्यो कार्यक्रममा संलग्न हुनुपर्छ। तर अहिलेसम्म पनि 10% 15% हाम्रो अभिभावकहरू पनि आउँछ, कार्यक्रममा संलग्न हुन्छ, उहाँ बस्नुहुन्छ, हवन गर्नुहुन्छ, विद्यार्थी पनि गरिरहेको छ। तर एउटा तपाईँलाई खुसी लाग्छ कि हाम्रो पढाएको विद्यार्थीहरू आज यहीँ लक्ष्मणमा माधवनाथजी हुनुहुन्छ, उहाँ नेता पनि हुनुहुन्छ, चर्चित मान्छे पनि हुनुहुन्छ। उहाँ एउटा उहाँको सुयोग्य छोराले पनि हाम्रो 8 क्लास यहीँबाट पास गरेर आज दिल्लीको एउटा ठुलो हस्पिटलमा डाक्टर बनिसकेको छ। हाम्रो विद्यालयमा पढेर एउटा विद्यार्थी जुन थियो मनोज यादव, जुन तपाईँको बारा जिल्लाको फेटा फुरवलियाको थियो, त्यो पनि आज वीर हस्पिटलमा छ। एउटा अरू पनि विद्यार्थी जुन छ हाम्रो अमेरिकामा छन्, राजीव उपाध्याय जुन परवानीपुरको छ। त थुप्रै विद्यार्थीहरू हाम्रो विद्यालयबाट 8 क्लाससम्म पढेर यहाँ एउटा होस्टल पनि हाम्रो छ। होस्टलमा त्यो बेलामा 155 जना 56 जना विद्यार्थी मैले राखेर उनीहरूलाई खाना खोराक खुवाएर दिइरहेको थियो शिक्षा। त्यो बेला पनि हामीहरू उनीहरूसँग केही नलिने, त्यो बेलामा पनि एउटा हाम्रो अब कलियुगको महादानी भनौँ चाहे जे पनि भनौँ त्यो बेलाको लागि, अहिले त उहाँले सहयोग गर्नुभएको छैन, तर आज 15 वर्ष अगाडि उहाँले सहयोग गर्नुभएका थिए। डाबर नेपालले उहाँ 5 क्विन्टल चावल प्रति महिनामा दिनुहुन्थ्यो होस्टलको विद्यार्थीहरूलाई, अनाथ विद्यार्थीहरूलाई खानुको लागि। त उहाँलाई पनि धेरै धेरै हामी धन्यवाद पनि दिए। हामी एउटा पुस्तक पनि छापेका छौँ, उहाँको नाम कलियुगको महादानीको नाम पनि दिएका छौँ। यो विद्यालयमा जति हाम्रो मारवाडीहरू समुदायहरू पनि जुटेका छन्, उनीहरूको पनि पवित्र एउटा भावना छ, यसबाट कुनै होइन। अर्को सञ्चालक समिति हुन्छ कि विद्यालयमा कति रकम आयो, यसा सर हामीलाई बाँट्नुहोस्, यस्तो गर्नु उस्तो गर्नु। तर हाम्रो व्यवस्थापन समितिले अहिलेसम्म आफ्नै घरबाट लगानी गरिदिन्छ, तर यहाँको केही सामानको लागि लालच अहिलेसम्म गरेको छैन, माग पनि गरेको छैन, कुनै पनि याचना पनि गरेको छैन। यसको लागि हामी व्यवस्थापन समितिलाई धेरै धेरै धन्यवाद दिन्छौँ। जुन मारवाडी समुदायको आज नौजवान केटाहरू यसमा संलग्न भन्नुभएका छन्, जुन राउन्ड टेबल क्लब, उनीहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। उहाँहरू सालभरिमा 2 चोटि 4 चोटि बच्चाहरूलाई स्टेसनरी सामान, पाठ्यपुस्तकको सामान वितरण गर्नुहुन्छ, खेलकुदको सामान दिनुहुन्छ, 2 चोटि 3 चोटि भोज बच्चाहरूलाई खुवाउनुहुन्छ, आफै आएर उनीहरूसँग खेल्नुहुन्छ। यसलाई पनि उनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ। अब तपाईँको च्यानलले यदि यस्तो प्रकारको युट्युबमा चलाउनुहुन्छ, अरू अरू माध्यममा चलाउनुहुन्छ, यो मान्छेले हेर्छ त जिज्ञासा अवश्य जाग्छ कि यस्तो विद्यालयमा पनि केही मद्दत गर्नुपर्छ। हामी मदरसामा अब एउटा सानो उनीहरूको समुदाय छ, मुसलमानहरूको समुदाय सानो समुदाय छ, तर उनीहरूले आफ्नो आफ्नो घरबाट एक एक मुठी चावल जम्मा गरेर आफ्नो मदरसाको लागि, जे मदरसा हाम्रो अगाडि बढोस्। तर हाम्रो यति समुदाय हाम्रो हिन्दूहरूको छ, यदि हामी एक एक हिन्दूले 5-5 रुपियाँ यदि घरबाट जम्मा गरिदिन्थे प्रतिदिनको लागि, त्यो विद्यालयको लागि कुनै राहत दरबन्दीको आवश्यकता पनि पर्दैन, कुनै नगरपालिकाबाट पनि आवश्यकता पर्दैन सहयोग लिन, या सरकारबाट पनि सहयोग लिन, समुदाय पनि सहयोगले विद्यालय चल्न सक्छ। तर यो जिज्ञासा तपाईँहरूको हातमा छ, यो जगाउने, यो उनीहरूको जनजनसम्ममा पुर्याउने, किन एक्लै म पुर्याउन सक्दैन। यो च्यानलले त सबैलाई पढ्नुहुन्छ, हेर्नुहुन्छ कि वास्तवमा एउटा हिन्दू विद्यालय छ। यदि हामी 5-5 रुपियाँ आफ्नो घरमा जम्मा गर्छौँ त 30 दिनमा हाम्रो त्यो विद्यालयको एउटा टिचर जानुहुन्छ, उनीहरूको घरबाट ल्याएर एउटा रसिद काटेर ल्याउनुहुन्छ, दिनुहुन्छ। त हामी रसिदमा पनि छापेका छौँ कि अन्नदानम महादानम विद्यादानम विशिष्यते। यदि हामी अन्नदान गर्छौँ त अन्नबाट के हुन्छ, बच्चाले पढेर आफ्नो जीविका, आफ्नो शरीर जोगाउँछ, विद्या पढेर उनीहरू अगाडि बढ्छ। यो लागि हामी यसमा श्लोकमा लेखेका छौँ अन्नदानम महादानम विद्यादानम विशिष्यते। हामी जब प्रार्थना गराउँछौँ त प्रार्थनामा पहिले हामी राष्ट्रिय गान गराउँदैन, पहिले हामी संस्कृतमा एउटा गान हुन्छ, हामी भगवानको परमपिता परमेश्वरको नाम लिन्छौँ। त्यसपछि जुन राष्ट्रिय गान बनाउने गुरु हुनुहुन्छ, गुरुले बनाएको राष्ट्रिय गान, त हामी राष्ट्रिय गानलाई जुन गुरुले बनाएको छ त्यो हामी त्यो श्लोक हामी वन्दनामा गर्छौँ। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात परम ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। हामी पहिले गुरुको वन्दना गर्छौँ। गुरुको वन्दना गरेपछि यो जुन गुरुले संसार चलाइरहेको छ, जुन परम ब्रह्म परमेश्वरले संसार चलाइरहेको छ, त्यसको वन्दना गरेपछि हामी राष्ट्रिय गानको सम्मान दिन्छौँ, राष्ट्रिय गान गान्छौँ। सबै हामी टिचर, विद्यार्थी, गुरु सबै उभिएर राष्ट्रिय गानको सम्मान गरेर आफ्नो आफ्नो कक्षामा जान्छौँ। दिन्छ।
हस् त, तपाईँले हाम्रो च्यानललाई समय दिनुभएको लागि धन्यवाद छ तपाईँलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले आउनुभयो।
हाम्रो यो विद्यालयको लागि यति सोच्नुभयो, यसको लागि विद्यालयको परिवारबाट, विद्यालय सञ्चालकको बाट तपाईँलाई धेरै धेरै धन्यवाद।